ल भन, यो लास्ट खेलौँ, के हो पनिसमेन्ट?
भयो, गेम फेयर भएन यार, लास्टमा मै नराम्रो हुन्छु अनि।
किन म फेयर भएन? मैले हात त्यस्तो गरेर बस्छु, कस्तो फेयर भएन यो भएन तिमी।
होइन कि मलाई दर्शकले मलाई नराम्रो भन्छ कि फेरि यार।
ढोकी खान्छ भने त्यही भएर उसकोमा गिफ्ट भए चाहिँ म खेलेको खेलै गर्छु। हाम्रोमा कहिलेकाहीँ अर्को झुक्क लाउँदाखेरि उसले नखेल्ने रे।
भयो कि नै?
म अहिले एउटा गेम खेल्दैन पनि खेल्दिनँ है रोबिन कहिले पनि। तिम्रो मात्र त घोपी
होइन, म लास्टमा म नराम्रो भयो क्या यार।
कसरी तिमीलाई खेल्न मन छैन भन न सिधै, त्यो अरूको नाटक नगरे क्या रोबिन।
अब यत्रो हजार मान्छेले भन्छन्, मैले मुद्दा उठाउँदाखेरि अब लास्टमा मलाई रोयो भनेर।
Don't play. ल।
Fair lovely. ए, अब हेटर सरले मौका पायो नि त यार, हेटर सरले मौका पायो नि त यार। अब हजार मान्छेले कुरो राखेपछि मैले मुद्दा उठाउनु पर्यो, के रहेछ र भन्दाखेरि अब पनिसमेन्ट गर्नको लागि ल्याङ ल्याङ गर्छ, रोयो भनेर कमेन्ट गर्छन् मान्छे मेरो हेटर सरले त।
रिसाउनु भयो, तिमीलाई सपोर्ट गर्न आउनुहुन्थ्यो झन् उहाँले नखेल भन्नुभयो।
होइन, त्यस्तो होइन कि, तर यहाँ
आफूलाई जिताउँछु उसकै जय, अरू जय, कसैले केही भनोस् केही भनोस्, जसले कोइन फाल्छ उसकै भनेको मान्ने हेर के के छ र मन दुखायो क्या तिमीले। तिम्रै गेसमा दुईचोटि बोल्न पठाएको हो क्या मैले, बुझ्यौ नि?
ए प्रभु, मैले बुझेँ कि,
न मेरो घरमा मेरो बाबा बस्नुहुन्छ न मेरो म र मेरो दिदी। तिम्रो गेस्टमा आएर बोल, तिमीलाई फेसै देखाउनु पर्ने तिम्रो भ्युको।
मैले बुझेँ कि तिमी पनि अगडा गर्छौ झ्याउ लाग्ने यार, कसैले पनि बुझ्दैन कुरा झ्याउ लाग्ने। मलाई दर्शकहरूले मलाई उल्लु बनाइराखेको, नराम्रो कमेन्टलाई मैले ड्याङ किट ड्याङ ब्लक हानिदिन्छु म, रिस उठ्छ मलाई। मलाई उल्काउनेहरू पनि यिनीहरू नै हो। लास्टमा मै नराम्रो भइरह्यो यार। लास्टमा नराम्रो मै भइरह्यो यार। अब हजारौँ मान्छेले भन्छन् उताकोले यस्तो यस्तो आफै हान्छ भन्छन्। अब मैले के रहेछ भनेर बुझ्दाखेरि लास्टमा गेम खेल्ने बेलामा रुन्छ भन्छ मलाई यार। म कहिले गेम खेलेर रुन्छु? म कम्पनी गर्ने बेलामा जति बेला पनि खेल्छु नि गाइज यार। लास्टमा यही दर्शकले गर्दाखेरि म नराम्रो हुन्छु के गरेर गेम खेल्नु यार। अब हजारौँ मान्छेले उठाएको मुद्दा त मैले बोल्न पर्यो नि त, मैले बोल्न पाउनु पर्यो नि यार। कुरो के रहेछ र भनेर बोल्न त पाउनु पर्यो नि त, यथार्थ बुझ्न पर्यो। अब त्यति कुरो राखेको मलाई रुन्छ भन्छन्। अब यिनै दर्शकले मलाई उ गर्छन्, उल्काइदिन्छन्, फेरि यिनीहरूले म लास्टमा बेइमानी हुन्छु। त्यो भएर नखेलौँ भयो यार। ल बिउ म गएँ, मेरो टाइम पनि भयो अब है।
ल जाऊ जाऊ, नाटक नगर जाऊ ल।
आनो आफै आनो। भाउजू यार, यसरी पाप गर्न पाइन्न यार।
के भन पिन्सहरूको कस्तो होला कि जाऊ अर्को पल्ट लास्ट पनि खेल्छु म यत्तिकै हात माथि गरेर। तिमी के छ, म आफू लामो जस्तो आफूलाई हामीले गिफ्ट गर्छु भनेको कस्तो कुरा गर्छ भनेको। दिमाग छैन अलिकति।
सबैले आफै आफै भन्छन् यार।
कुनै काम नगर है तिमी, जाऊ रिस उठ्ने।
गाइज यार।
आफ्नो कसरी कसरी गिफ्ट गर्छ भनेको जहिले एउटै कमेन्ट गर्छ यार तिमीले। आफ्नो एउटा गिफ्ट गर्नु टिकटकमा बस्छु मलाई दिमाग छैन अलिकति। Thank you so much यार, thank you तपाईँलाई एउटा।
होइन, एउटा दुइटा भएको केही पनि हुँदैन, हजारौँ कमेन्ट एउटै छ, आफै आफै हानो आफै हानो। है, झुट त बोलेनौ नि।
तिम्रो तलको कसम।
सबै आफै हानो भन्छ कमेन्ट यार।
म जाम त जाम कहाँ?
रोबिन जाऊ, रुने काम नगर है, रुने काम नगर, बुझ्यौ नि? आफ्नो आइडीबाट हारेर म बसेर बस्छु। तिन चारवटा लास्ट खेल्छु ल, ओके भन्छ त म यत्तिकै हात माथि गरेर एउटा लास्ट गेम।
तिमीले हान्दैनौ, अर्कोले हान्न लाग्छ अनि।
ए लामो यहाँबाट हान्छु, कस्तो दिमागै छैन यार, आफूले हान्छ भन्छ। मेरो त त्यहाँ टिकटक चलाउन आउँदैन।
सबैले उसको आफ्नै मान्छे आफ्नै आइडी अर्कोले हान्न लाउँछ भन्छन् त यहाँ कमेन्ट आयो सबैले यार।
ए अर्को फोन यहाँ, अर्को फोन यहाँ छ, हातमै छ फोन। कस्तो दिमाग भएको मान्छे होला।
ए यार म त नगरम भने रोयो भन्छ, गरम भने फेरि एउटै कुरा छ यहाँ कमेन्टमा। गर्छु यार गाइज, के यार
फोन यहीँ छ कि अर्को फोन यहीँ छ गाइस, अर्को फोन यहीँ।
होइन कि अब एउटा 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 एसएमएसमा एउटा एउटा कमेन्टमा त मैले इग्नोर गर्थेँ, सबै एउटै छ कि त्यही भएर के
ए अनि रिपोस्ट गर्नु भएको हो नि त मेरो सबै भिडियोहरू रिपोस्ट गर्नु भएको हो त्यहाँ, थोरै नै त्यो आइडीबाट छ।
अनि गर्नुपर्छ गाइस, कमेन्ट पर्मिसन गर्नुपर्छ मैले त्यस्तो पनि, तर हजारौँ मान्छेले एउटै आवाज उठाए जस्तो बोल्न पर्यो नि त guys. Hey bro, I talk to last time, don't cry भन्नुभयो तिम्रो गिफ्टरले मलाई।
अर्को एउटा आउँछ, एउटा गेम खेल्छु म यति,
गाइस फेरि खेल्ने गाइस, फेरि खेल्ने गाइस, लास्टै रिस उठ्यो कि मलाई।
एउटा मात्रै। फर्काउनु गएको त।
फेरि खेल्ने गाइस, कोही छ गाइस? होइन पनि त गर्ने गाइस, नगर्ने गर्ने हो, तर हजारौँ मान्छेको एउटै कमेन्ट आएपछि त पढ्न त पर्ने गाइस यार, के रहेछ भनेर बुझ्नु त पाइयो नि साथीहरू यार, नरिसाउनु न हौ लाखे गर्छु यार, म पर्मिसन नगरिकन भाग्या कहिले दिन्छ र यार। अब दुई चारजनाले मात्र भए हजारौँ मान्छेले यहाँ कमेन्ट गरेको छ त अनि त्यो गर्न पर्यो नि त गाइस, त्यही भएर हो नरिसाउनुहोस् ल।
माथि एमबिपी उता उसकोमा कमेन्ट गर्न जानु भएको छ हौ। एमबिपी खै यो खै त्यो आफूले हाल्छ भने तिमीहरूको दिमाग छैन। तिम्रो एउटा लास्ट गेम खेल्छु ल। यिनीहरूले कस्तो कम त्यो कमेन्ट ब्लक म्युट गरिदिनु त, ब्लकै हानिदिनु उनीहरूलाई चाहिँदैन, न डबल ट्याप गर्छ न के गर्छ नि, खालि आएर दिमाग खराब गर्नु। अब यो लास्ट भन पनिसमेन्ट के हो
के दिन्छ भन?
भन न, पनिसमेन्ट भन तिमी।
तिमीले के दिन्छौ?
सागर तामाङ, तेरो फोटो म यहीँ तेरो फोटो क्रेडिट टालेर राखिदिन्छु पख भिडियो बनाएर भोलि म साला। तेरो बाउ तेरो साला डबल ट्याप गर्ने उका छन् तर ठुलो कुरा गर्छस्, मालिकहरूले हानेको सिकेर बस्छ होला कसरी हान्ने।
झगडा नगर, म खेल्दिनँ यार, म गर्छु कि अलिक पनिसमेन्ट राख्छु ल। झगडा नगर, त्यो छोड यार, म दर्शक
किन किन लडाएको तिमी? हामी त तिमीले हार्दाखेरि धोबी जाने खेलेर बस्छन्,
होइन कि म दर्शकको कुरा सुनेर मात्र म आएको, नरिसाउनु ल।
तिमीले काम गर्छ। ल एउटा लास्ट खेल्नु भन पनिसमेन्ट।
भयो। अब दर्शकले गर्दाखेरि म नराम्रो भएँ यार, भ्युवर्स उल्काइदिन्छ भन्दाखेरि अब हारेपछि भन्छ
त्यत्रो तिम्रै फ्लोरमा आएर तिमीलाई त्यत्रो सपोर्ट गरेको अस्ति बिर्सिन्छौ तिमी मोटिभ नहुँदाखेरि, कस्तो दिमागै छैन क्या तिम्रो।
होइन कि अब यार, अब एउटा दुइटा कमेन्ट भएको भए मैले इग्नोर गर्थेँ कि सबैमा आफूले दर्शकले उल्काए,
रिपोस्ट गरेको भिडियो मेरो आइडी हुन्छ, तिम्रै ब्रोडमा गएर त्यत्रो अस्ति बोल्न।
अब दर्शकले उल्काए, उल्काएपछि अब भन्नु त पऱ्यो के रहेछ र भनेर भन्नु भयो, भन्दाखेरि अब म नराम्रो लास्टमा मलाई रोयो भन्छन्, अब के भन्ने म गर्छु भन्छु।